पुरा तयारीको अवस्था के तगडा। आज दरबारमा रहर राख्ने हो। के दरबार अरे?
दरबारको राजा दरबार।
दरबारको राजा। के दरबार अरे?
धुर्कोट।
धुर्कोट दरबार होइन? धुर्कोट दरबारमा रहर राखिन्छ।
अलिअलि।
त्यो त कहाँ जान्छ थाहा छैन, यता हो धुर्कोट।
This side Dhurkot.
के चोक हो यो? अहिले हामी धुर्कोट जाने बाटोको यो झरना कति राम्रो छ कि यो पानी पिउन पायो होइन?
पिउने हो?
नपिउँ भयो ढिलो हुन्छ, निरज सरले छोड्नुहुन्छ। अब हामी यता जाने। अब हाम्रो यात्रा केही समयमा पुगिन्छ, लगभग 20-25 मिनट। ल, पुरानो पुल हो कि पना खोला, पुरानो पुल, खोला, फोटो सेसन। खोला त ठुलै छ यार, रिडी खोला अन्त होइन?
के?
रिडी खोला।
ठुलो छ, ठुलो छ।
त्यो त पछाडि जानु।
यो काट्नु होला क्या र, अब एक्स्ट्रा पनि छ।
अहिले हामी अर्घाखाँची के अरे?
गुल्मी।
गुल्मीको
रेसुङ्गा नगरपालिका।
रेसुङ्गा नगरपालिका छौँ। अब हामी जाँदैछौँ यो के अरे धुर्कोट।
धुर्कोट
गाउँपालिका। यो पना खोला, पना खोलाको पुलमा छौँ। देख्न सकिन्छ यो रिडी खोला भन्दा ठुलो हो होइन?
छ, छ।
यो त पुरानो पुल। यहाँ कृषि रहेछ। कृषि। ठिक छ।
अब यता आउनु, यता। यता आउनु। ल भन्नु।
अहिले एकदम घाम लागेको छ, तर पनि चिसो छ है मौसम। किनकि यो रेसुङ्गाको मौसम हो, होइन? चिसो हुने नै भयो। हामी धेरै टाढा जानु छ, धेरै ठाउँ घुम्न छ।
त्यही हुनाले हामी
अब केही समय ढिलो नगरिकन जान्छौँ।
जान्छौँ।
सबै कुरा हामी देखाउने कोसिस गर्छौँ। ल, बाई।
मन्दिर जाने होला त अहिले।
कुमारी देवी मन्दिरको
प्रवेशद्वार।
के अरे? प्रवेशद्वारमा छौँ। एकदम राम्रो छ माथि।
स्कुल रहेछ कि, हेर्नु न यता।
माथि पस्न भ्याइएन। यो ग्राउन्ड छ।
ए, बजार छ अब एउटा।
तपाईँ कस्तो अगाडि अगाडि के?
अब तिमी साइकल लिएर आए गर्छौ त नि। अब यहाँ हेर न, यस्तो धुर्कोटको देवीस्थान प्राथमिक विद्यालयमा छौँ। यहाँ बालविवाह किन गर्नुहुन्न, कस्तो अपराध हो भन्ने बारेमा नि यहाँ जानकारी दिएछ है।
ए, बालविवाह भन्नाले कस्तो बालविवाह? जस्तै अब हाइटको ए, एज बार हो।
18 वर्षभन्दा मुनि।
म त हाइट भनेको जस्तो सानो सानाले बिहा नहुने हो कि?
तिमीले गर्नुहुन्न भन्ने कुरा हो।
गाउँघर क्लिनिक यस्तो छ है। यसलाई अलि राम्रो राम्रो गराउनु पर्ने हुन्छ, सबैको ध्यान जाओस्। यो हिलो छ। फेरि आफ्नो गन्तव्यतिर। हामीले धुर्कोटका राजालाई भेटाइसक्यो। अब हामी राजाको पछि पछि जान्छौँ। हामी जाने धुर्कोट। हामी जाने ऊ यो दुईवटा तिनवटा टावर देखेको ठाउँमा।
टिकट लाग्छ। हिँड्नु जाउँ के?
जाउँ।
यो दरबार जाने बाटो पैदल, यहाँबाट 500 कति भर्याङ छ, 1500।
1500।
यो हामी चल्न सक्दैनौँ,
त्यो बेला हामी बाइकको बाटो जाँदैछौँ।
त्यही भएर हामी गाडीको बाटो यताबाट जान्छौँ।
लाग्यो।
अलमल परेछौँ। यहाँ दुईवटा दो बाटो छ, दो बाटो यो बाटो हो कि नि दाइले कहाँ भन्थ्यो, कुन बाटो भन्थ्यो अरे?
त्यहाँबाट जानु भने यहाँनिर त यहाँ छ। ऊ आत्तेर गइगयो त यार। यो बस्ती बस्ती हुँदै आएछ।
ढुङ्गे ढुङ्गाको छाना बहुत राम्रो हुन्छ नि,
यहाँबाट मोटामोटी कति बेर लाग्ला?
साह्रै गाह्रो। हामी यो दरबारभन्दा केही तल एकदम अप्ठ्यारो छ है, आउँदाखेरि एकदम ख्याल गर्नु होला। चिप्लो छ, खाल्टाखुल्टी छ, हिलै हिलो देख्न सकिन्छ, पुरै हिलो। एकजनालाई त हामीले झारेका छौँ। बरु हामी उता 1500 सिँढी हिँडेर जानु पर्दो रहेछ होइन पङ्कज सर? हेर्नु त यस्तो अफरोड छ यार, गाह्रो छ हो, गाह्रो छ। कसरी फर्किने होला भइरहेछ। चिप्लै चिप्लो छ यार बाटो यार,
फर्किन त फर्किन त फर्किहालिन्छ, आउने बेला मात्रै।
गाह्रो छ क्या। ल है,
250 लिएर नि फसाउने यार हिलोमा यार।
हाम्रो के अरे यो दरबारको कस्तो नाम बिर्सिन्छु, धुर्कोट दरबारको राजा अगाडि आइसक्नु भएको थियो। हामी त अब दुइटै मन्त्री मन्त्री पेट ठुला भएका यो आधी आधी बाइक गढेर हिला।
मन्त्रीहरू भर्खर आउँदै
ठिक छ, हामी पनि आइपुग्यो। अब यो भर्याङबाट हिँड्छौँ। अहिले तलबाट हिँडेको भए 1500 सिँढी चढ्नु पर्थ्यो, अब यहाँबाट लगभग आधी होला 700,
900 होइन र टोटल सिँढी त
1500 भन्दै मान्छे।
900। यहाँसम्म 750 रहेछ कि तल।
यहाँसम्म 750,
यहाँ 750 रहेछ कि
ए
बचिआउनु केरा खाएर तागत।
750 भनेपछि 7 दुना 14 15।
ल्याउनु त एउटा
अब 750 हामी सिँढी हिँड्छौँ अब केराको भरमा। ए फेरि यो एकदम गाउँघरे अर्ग्यानिक केरा हो होइन, देख्न सक्नुहुन्छ। यो केरा खाएपछि 1 किलोमिटर एउटा केराले दिन्छ है फेरि ताकत होइन र। निरजजीले गुवाम गुवाम खानुभएको छ, ठिक छ, हामी खुसी छौँ।
भन्टाउने हो।
क्यामराम्यानलाई हिँड्छ है।
ल पङ्कज सरलाई खानुहोस्, मोटाउनुहोस्, चिल गर्नुहोस्।
क्यामेराम्यानले खानै पर्दैन, खानै पर्दैन।
हामी त हेरेर आउँछौँ, ठिक छ।
250 चलाएर यार बाइक फसाउने यार।
फेरि यस्तो हो नि त, बाइक पनि 250, मान्छे पनि 350 हो नि मान्छे, फेरि यत्रो पेट छ होइन।
2 क्विन्टल
सबै देखिने हो नि मलाई गममै छेक्ने त्यो तर 350 पेटले।
होइन अब केरा खाएर 1 किलोमिटर हिँड्नु पर्छ एउटा केराले, त्यो गाउँघरी केरा।
अब तिमी पङ्कज बाइक चलाउनु जान्नु हो कि नै? अब यिन त यहीँ बस्ने हुन्, धुर्कोटे राजा भएर हामीमा त जाने यो फर्केर।
डराएर लैजाउँ।
तर बाटो झर्नु त सकिन्न यार।
मलाई डर लाग्छ
होइन, झर्ने बस्नुहुन्छ
त्यस्तो क्या,
मलाई ओह्रालो डर लाग्छ क्या, उकालो जस्ता नि हाल्छु, ओह्रालो डर लाग्छ।
जहाँ खाल्टो देख्यो त्यो घुम्मै जान्छ अगाडिको, गेर गेर छ होइन।
त्यस्तो।
चिप्लो छ। अब त्यही हिलो कटाउने कुन आँट कसरी हो?
एक गियरमा हाल्ने हो नि सुस्तरी, मान्छे हिँडे जस्तै हिँड्छ।
छेउमा उताबाट खुट्टो टेक्ने ठाउँ थियो र होइन, अब कुन आँट कहाँ कटाउने भन्ने सोच्यो त्यही हिलो त।
अब ब्रेक छोड्नु पऱ्यो,
अनि
एक गियरमा हाल्ने अनि मान्छे हिँडे जस्तै हिँड्ने तलसम्म।
म त छेउबाट हाल्नु सक्दैन,
त्यही त बिच बिच राख्ने।
अब कुना हाल्नु फेरि गर्छ।
अरे जैसे आए वैसे जाएंगे, चिन्ता मत करो।
मलाई यो केरा बहुत मिठो लाग्छ, एक दर्जन पनि खान्छु जस्तो लाग्छ।
बहुत मिठो हुन्छ।
यो जस्तो मिठो टेस्टमा त यो भ्याउ कहाँ, यसलाई अरू केराले भ्याउ।
पङ्कज सर पेट देखाइरहनु छ भ्लगमा, पेट मात्रै देखाउने यो भ्लगमा।
ए खै थियो
फोन आउनु न
काट्नु होला।
कहाँ काट्नु
हाई इस्मी।
कहाँ काट्ने त्यस्ता कुराकानी भइरहनु।
अरे पेट मात्रै देखिने हो त।
मल हुन्छ
लगभग कति किलोमिटर रहेछ
मलाई भन्दाखेरि उहाँ तङ्गाबाट धुर्कोट 16, त्यहाँबाट उता 5-7 होला भन्थ्यो।
बाटो? यहाँ तलबाट अलिक खराब रहेछ क्या, अर्को ठिकै हो।
यहाँ फेरि बाटो बन्द गर्दो रहेछ कि, नत्र खास माथि जाने बाटो रहेछ।
दरबार जाने बाटो।
दरबारका राजाले केरा खाँदै खाना।
विमलजी, एक दुईवटा फोटो यसो हालिदिनु त खानु।
हामीले धुर्कोटको राजाले खाने केरा खाइरहेछौँ होइन, भाग्यमानीले मात्र खानु पाउँछ यो केरा। बजारमा त जति पाइन्छ तर पनि।
धेरै पानी नखानु, केरा पानी खानु।
केरा पानी गुलिला मिठो हुन्छ पानी।
फोटो हान्नु त।
बिजोग हुन्छ।
ल जाउँ, let's go.
कपाल लाउनु पऱ्यो नि।
होइन, यस्तो गर्मी हुन्छ यार। अब यहाँबाट 750 यहाँसम्म सिँढी चाहिँ, यहाँबाट फेरि अर्को 750 गरेर 1500 ल्याइएन नि, 1500 सिँढी हामी हिँड्दैछौँ है।
ल्याइएन।
पङ्कज सर उहाँ पुगिसक्नु भएको छ, ठिक छ। साह्रै गाह्रो। भोर 1500 सिँढी हिँडेर आएको भए ढुक्क हुन्थ्यो।
ढुक्कै हुन्थ्यो त्यहाँ।
अहिले फर्किने कसरी भन्ने भइरहेको क्या, त्यो हिलोमा फेरि गर्छ त।
अहिले त त्यहाँ त हरिबिजोग हुन्छ।
कुनाडा हाल्दा टेक्नलाई मिल्दैन, आधी गर्छ।
छेउबाट हाल्न सकिन्न।
चक्का नाचेर हिलो फाल्छ क्या,
बिचबाट हाले बिचबाट हाले दुइटा दुईतिर हाल्नु पर्यो खुट्टो। तिमीले बिचबाट हालेको पानीले नहालेर
दुईतिर एक ठाउँ बिचबाट हालेको सर लर्के चाहिँ झन् निस्क्यो। पङ्कज सरले बिचमा हाल्न पठाएर त्यहाँ खास लिगमै हाल्नु पर्ने थियो। अनि यहाँनिर फेरि कुना कुना हालेको आधी गढो नाचेर
ए कुन हालेको हौ? मैले छेउबाट हालेको पनि के
छेउमा डर लाग्छ, लर्केर गयो भने त गएको तल बारीमा, मकै बारीमा। आकाशे टङ्की
राजा क्यामेरा पछाडि पछाडि झन्
यति स्याहाँ स्याहाँ भयो। ग्रेट वाल त्यही हो क्या, उ त्यो उहाँ पर त्यो नजिकै छ भन्दै थिएँ।
ओके ओके।
त्यही त कुखुरा बोइलर। साह्रै गर्मी, यति राम्रा घरहरू खाली छन् है गाउँमा, सब तराईको बसाइसराईले पुरै खाली छन्। अहिले हामी लगभग धुर्कोटमा आइपुग्यो, धुर्कोट दरबार। यो अन्तिम सिँढी, 1500 सिँढी। निरजजी साह्रै थाक्नुभयो नि, तर यहाँ आएर थकाइको महसुस हराए जस्तो छ है। अहिले हामी ऐतिहासिक धुर्कोट दरबार आइपुग्यो। हेरौँ भित्र के के छ। ऐतिहासिक धुर्कोट दरबार हामी देख्न सक्छौँ। ठुला ठुला दुईवटा टावर पनि छन्।
माथि जाने हो।
देवीको मन्दिर।
केही संरचनाहरू के राखेको छैन।
मेरो भिडियो हेर्दैन।
बोल्दै जानु, सुरु छ है भिडियो।
हजुर, चाँडै बाहिरसम्म काम गर्नु पर्यो नि।
यस्तो लिनुपर्ने हो,
ए दिइराख्नु भयो अब। अफ अफ अफ
गर्नु मिल्दैन। खिच्ने यतैबाट आउँछ कि बिल्डिङ, यता आउनु न। ए ल ल ल
नबोल्नु, तपाईँले भिडियो मात्र खिच्नु।
ल,
ए ल
दर्शन गर्नु
गर्ने।
धुर्कोट दरबार है, धुर्कोट दरबार
पुरै आउनु रहेछ कि इमेज,
यो हो धुर्कोट दरबार। हामी धुर्कोट दरबारमा छौँ।
यताबाट पनि पुरा आएन। ए घामले केही देखिन्न यार,
तपाईँ नदेखेको भन्नु, तपाईँ घरदेखि बोल्नु
साउन्ड अफ गर्नुहुन्छ त।
हामी बोलेको पनि त अफ हुन्छ। यो कुन राजाको पालाको थाहा भएन, तर ऐतिहासिक भन्छन् होइन। यो त्यो पुरानो राजाहरूको पालामा यहाँ लडाइँ हुँदाखेरि के यो अर्को एकदम उच्च हाइटमा भयो के अरे यहाँ बस्ने राजा होइन, कुन राजा बसेको जस्तो थाहा भएन अब होइन। त्यस बेलाको
धुर्कुटे राजा भन्नु न, धुर्कुटे राजा।
धुर्कुटे राजा, यो धुर्कुटे राजाहरूलाई पराजित गर्नलाई होइन, धुर्कुटे राजालाई पराजित गर्नलाई एकदम सकस पर्ने भएको भएर धेरै सैनिकहरू ल्याएर,
बहादुर शाहले आक्रमण गरेको।
धेरै सैनिक ल्याएर यता तलबाट बाँसको भर्याङहरू के के बनाएर आफ्नो सैनिकहरू माथि ल्याएर आक्रमण गरे। आक्रमण गरे यहाँ तलबाट, अनि त्यसरी जितेका हुन् बहादुर शाहले।
1465देखि 1843सम्म मल्लहरूले शासन गरेको ठाउँ।
यहाँ बसेको राजा चाहिँ नि कुन हो र?
1465मा खड्गराज मल्ल हुन्। त्यसपछि तिनीहरूले 1843सम्म गरेका हुन् र अन्तिम राजाको नाम मलाई पनि थाहा छैन।
ए यहाँबाट लडाइँ युद्ध हारेका हुन् होइन त?
त्यहाँ युद्ध जो गरेका हुन्, उनीहरू आक्रमण गर्न आउँदाखेरि मल्लहरूले तपाईँहरूलाई चाहिएको राज्य हो, अब लडाइँ गरिसकेपछि दुईतिरका जनता मर्ने हुन्, तपाईँ हामी मर्ने भन्दा पनि जनता मर्ने हुन्, जनता किन मार्न पर्यो, तपाईँहरूलाई चाहिएको राज्य हो, राज्य छोडिदिन्छ भनेको हुन्।
होइन। ए ए कुरा त्यसो रहेछ। अब हामी धुर्कोट दरबारमा पनि आइपुग्यो, यही हो धुर्कोट दरबार। अब हामी यहाँबाट फेरि अर्को डेस्टिनेसन हाम्रो कहाँ हुन्छ अरे?
Great wall, mini great wall.
Great wall, mini great wall, त्यो पनि हामीले देखाउने कोसिस गर्छौँ। अब मिनी ग्रेट वाल पनि यहीँ आसपास कतातिर छ भन्ने कुरो छ।
यसो।
मिनी ग्रेट वाल छ है उ त्यो डाँडामा हामी देख्न सक्छौँ। अब हामी लगभग त्यो हाम्रो हिँडाइ 1 घन्टाको हुन्छ माथि पुग्दा टपमा, त्यहाँबाट फर्किँदा 1 घन्टा 2 घन्टा, किनभने हामी पहिलाको पुरानो राजा झैँ हिँड्न सक्दैनौँ, त्यस कारणले गर्दा।
धुन छ त बाटो हिँड्न त
बाटो यस्तो छ है, यो पुरै वाल हो, नेपालकै ग्रेट वाल हो यो
होइन। त्यहीँ जानुपर्छ एकचोटि है,
मन्दिर
त्यो पार्कमा पुग्नुपर्छ अहिले एकचोटि।
हो। यो पार्क हो, हामी त्यही बाटो आइयो होइन र,
मगर त्यहाँबाट सरसर होइन
हामी यताबाट आइयो क्या।
होइन त आउनु त्यतैबाट आइयो,
यहाँ पार्क पनि छ, हामी यो फर्कने बेला पस्छौँ।
तर पिच बाटो हुँदै आइयो क्या हामी। उयो यहाँनिर जोडिन आएको नि त हामी।
एकदम हामी हाइटमा छौँ, यो देख्न सकिन्छ। यो पहाडहरू सब तल तल छन्
आएको भन्ने पनि थाहा हुन्न। ल मेरो दुई चारवटा फोटो खिच्नु पर्छ।
है। दरबारमा हामीले देखिएको यो राजाले छोडेको जनावर हो यो, एकदम धारिलो गयो है तल।
यो के रहेछ भने त।
भयो
धुर्कोट दरबारको जुन ऐतिहासिक दरबार हुन्छ नि, विशेषता अहिले लेखेको यही है। यहाँ मान्छेले आउने फोटोसोटो खिच्ने यो ठाउँमा छु भनेर देखाउनु धुर्कोट। त्यो त उसको प्लास्टिकको होइन, फाइबर। अहिले हामी धुर्कोट दरबार जुन राजालाई अब हामीले भेटाउन त सक्दैनौँ होइन, ठिक छ, राजा नभए पनि हामी प्रजाहरू यहाँसम्म त आइयो, यो नै ठुलो कुरो हो।
ज्ञान
यति राम्रो छ, आनन्द छ होइन पङ्कज सर?
यस।
अँध्यारो छ, पानी पर्ला जस्तो छ, दिन शुभ रहोस्।
गएर अगाडि तानेर आएछ नि, के हो पारा बल देखाएर आएको।
अब हामी मिनी ग्रेट वाल जुन गुल्मीमा पर्छ त्यतातिर जाँदैछौँ। हेरौँ कतिसम्म हिँड्न सकिन्छ। निरजी त हिँड्नुहुन्छ होइन, उहाँ 150 हुनुहुन्छ, मजाले हिँड्नुहुन्छ। हामी 250 भएर पनि अब दुईजना 350 बराबरको वेट भएको भएर अलिक गाह्रो नि छ। यो के भवन होला? तलपट्टि केही पनि छैन। ए बन्ने हो, यो सङ्ग्रहालय बन्दैछ, यसमा अझै केही सामानहरू राखेको छैन।
भोक लाग्यो।
ओके, छिनछिनमा भोक लाग्ने बाटो बानी छ।
त्यहाँ छ नि यहाँ
कहाँ आएन,
रेडीमा